हेलो हाई एभ्रिवान, फेरि म तपाईँहरूको माझमा आएको छु है। मैले तपाईँहरूलाई योभन्दा अगाडि मैले भ्लग लिएर आउँछु भनेर भनेको थिएँ तपाईँहरूलाई, हलेसीको भ्लग लिएर आउँछु भनेर भनेको थिएँ होइन। सो त्यसैको लागि चाहिँ म आज यात्रामा तय गरेर हिँडिरहेको छु होइन, यात्रा लागिरहेको छु, दौडिरहेको छु। अब तपाईँहरूलाई चाहिँ म फुल्ली इन्जोय हुने गरी होइन, तपाईँहरूलाई म कस्तो छ के छ हलेसी अनि कसरी गइन्छ हलेसी भन्ने समग्र कुराहरू तपाईँहरूलाई म विधिवत रूपले तपाईँहरूमाझ म पस्किन्छु। सो मेरो भिडियोलाई चाहिँ होइन सुरुदेखि लास्टसम्म तपाईँहरूले वाच गर्नु है। अनि तपाईँहरू जो जो सब्सक्राइबर हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि त्यसपछिबाट जो न्यू हुनुहुन्छ, जसले नयाँ हेर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ होइन please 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 subscribe गरिदिनुहोस् मेरो च्यानललाई। त्यसपछि एउटा माया दिनुहोस् म भन्छु होइन। जस आज जो सपना पुरा भयो, जस जान्छु भनेर भनिरहेको थिएँ होइन, हलेसी जान्छु भनेर मैले तपाईँहरूमाझमा भनेको थिएँ। जस आज जानु पाइरहेको छु, एकदम खुसी छु म होइन। अनि त्यही हो, शिवरात्रि, विशेष चाहिँ शिवरात्रिको लागि भनेर म निक्लेको है यहाँ घरबाट चाहिँ होइन। शिवरात्रि मनाउने उहाँ चाहिँ होइन अब हुनुहुन्छ, अनि त मेरो बुवा हुनुहुन्छ माथि पाहाडमा, उहाँ चाहिँ खोटाङमा बस्नुहुन्छ। अनि बुवालाई चाहिँ अनि शिवरात्रि मनाउनुको लागि चाहिँ एकदम भगवान्प्रति आस्था राख्नुहुन्छ होइन। म पनि हुन्छ हो शिवजी भगवान्को चाहिँ भक्त एकदम है। यात्रा कन्टिन्यू भइरहेछ होइन। अनि ठ्याक्कै के मलाई अनि यो साउने भन्ने बित्तिकै होइन यो एउटा होइन अब यहाँको साथी सर्कल, यहाँको दाइहरूको याद आयो क्या। अब यसमा चाहिँ होइन यो समग्र यो विषयमा चाहिँ कुरा गर्नु पर्दाखेरि जसले होइन साउनेवासीहरू जसले हेर्नु भएको छ, मलाई लाग्छ मैले बनावटी भने होइन कि धेरै मिलनसार हुनुहुन्छ है। त्यही माथि हामी धेरैजसो अधिकांश चाहिँ यहाँ मतवाली जातको बसोबास गर्छौँ होइन। अनि त्यसै पनि मतवाली भन्ने बित्तिकै एकदम होइन मनको एकदम धनी होइन, एउटा सँगै बाँडीचुली खाउँ, सबै एकअर्कालाई सपोर्ट साथ दिएर बाँचौँ भन्ने हामी मतवालीहरूको चाहिँ मनसाय हुन्छ, हाम्रो भावना हुन्छ। त्यही माथि अब यहाँ साउनेवासीहरू है होइन, अग्रज दाईहरू भयो, एकदम मिलनसार दाईहरू हुनुहुन्छ है। अब ठ्याक्कै दाईहरूको चाहिँ मलाई चाहिँ होइन ए टु जेड ठ्याक्कै नाम चाहिँ मलाई याद भएन, तर पनि मेरो साथी सर्कलसँग आउँदाखेरि चाहिँ होइन हुन्छ नि उहाँले गर्नुहुने त्यो रेस्पेक्ट, उहाँहरूले गर्नुहुने त्यो सहयोग त्यो होइन एकदम मलाई मनपर्छ है। साउने भनेको एकदम यो धेरैचोटि म आएर पनि होला होइन, अब एकदम मलाई आफ्नै ठाउँ जस्तो लाग्छ होइन। साउनेको बासिन्दाहरू भयो होइन, सानो बजार सानो एरियामा भए तापनि भित्रभित्र गाउँहरू छ। अनि यही बाटो हुँदै धापलाङ पनि जान्छ होइन, धापलाङ पनि म घुमेर आइसकेको छु। कुनै दिन मिलेछ भने त्यसको पनि भ्लग बनाउँछु म। अनि यसो साउने चाहिँ एकदम मलाई राम्रो लाग्छ कि ठाउँ सानो भए पनि यहाँको मान्छेहरूको मन एकदम ठुलो, सानो भए पनि मन ठुलो छन् होइन साउनेको मान्छेहरूको। सो फाइनली म अहिले चाहिँ रानीबास आइपुगेँ है। रानीबास यहाँदेखि मासतिर चाहिँ रौता जान्छ, अनि यताबाट चाहिँ म यो बाटो जान्छु, रसुवा जाने बाटो यो बाटो चाहिँ होइन, अनि यतातिर रौता जान्छ होइन। जस रानीबास भन्नु बित्तिकै मेरो पुरानो कुराहरू याद आउँछ कि, त्यो लाइक हुन्छ नि रौतातिर घुम्नु गएको ओरेको होइन। अनि त्यसपछिबाट थुप्रै यादहरू छ कि। अब अस्ति नै त्यो चुनावको लागि, स्थानीय चुनावको लागि चाहिँ आएको थियौँ हामी यतातिर। यो हाम्रो माननीय यो हिमाल कार्की दाईहरू भयो होइन, अनि हाम्रो आदरणीय दाई कर्ण दाई, उहाँहरूसँग चाहिँ म जस पार्टीकोमा आएको थिएँ दाईको तर्फबाट होइन, काङ्ग्रेसको पार्टीको अधिवेशन चलिरहेको थियो। अनि जस फाइनली लास्टमा होइन मिहिनेत गरे अनुसार जिल्ला सभापति पनि हुनुभयो होइन हिमाल कार्की, उहाँलाई चाहिँ फेरि पनि म बधाई दिन चाहन्छु, भइरहनु भएछ होइन। अनि त्यही हो। अनि आज चाहिँ मेरो विशेष अब भ्लगिङको होइन मेरो चाहिँ मेन टार्गेट भनेको चाहिँ हलेसी हो। अलिअलि हात दुखे जस्तो महसुस भइरहेछ है, यात्रा गर्नु रहर पनि है। अब त्यही हो, यात्रा गर्दाखेरि अनेकौँ कुराहरू आउँछन् होइन, त्यो कुराहरूलाई घाममा सुकाइदिनुपर्छ होइन। सो म चाहिँ फाइनली अहिले ट्याक्कसँगले यो देखिरहनु भएको पुल चाहिँ अधेरीको पुल अरे, म चाहिँ अधेरीको पुल आइसकेँ होइन। लगभग लगभग अब रसुवाको छेउछाउ आउँदैछु म। सो तपाईँहरू मेरो साथमै रहिरहनु है, भिडियोलाई फर्स्टदेखि लास्टसम्म हेरिदिनु। यो पुलमा नि पानी पर्दा चाहिँ ओभरै हिलो हुन्छ कि होइन, अनि अहिले चाहिँ पानी ठ्याक्क परेको छैन रहेछ, पानी छैन, परेको छैन। यो राम्रो छ, क्लिन छ बाटो। बर्खाको टाइममा चाहिँ ओभरै पानी परेर हेर्नु यस्तो चिप्लिन्छ कि बाटो, आमामामा। धेरैचोटि हिँडेको छु नि त म, खासै धेरै त अब होइन, लाइक हिँड्नु त मन थियो होइन, तर पनि बुवा पुर्खौली घर चाहिँ मेरो खोटाङ हो नि त, खोटाङ साल्तेम भन्ने ठाउँ हो। अनि त्यही कारणले पनि गर्दाखेरि बुवा उता हुनुहुन्थ्यो। अनि म चाहिँ बुवा भन्दा पनि धेरै जस्तो आपा भन्ने वर्ड युज गर्छु मेरो बुवालाई। जन्म दिने मेरो आपा, एकदम मेरो बुवा भनेपछि होइन यस्तो खालको मान्छे हुनुहुन्छ कि है, उहाँलाई त्यो होइन ढाँट्ने छल्ने अरूको कुभलो लाइक त्यही भएर पनि होला बाउको गुण ठ्याक्कै छोरामा पनि सरेको है। अनि धेरै सोझो हुनुहुन्छ मेरो बुवा। अनि बुवालाई धेरै मिस गरेको छु होइन, अब माया पनि धेरै गर्छु बुवालाई। यस बुवाको लागि चाहिँ एउटा छोराछोरीले चाहिँ होइन जति सक्दो चाहिँ होइन माया दिनुपर्छ होइन, सहयोग गर्नुपर्छ। अब जुन उमेरमा खाउँ खाउँ लाउँ लाउँ डुलौँ घुमौँ होइन, अब एस गरौँ भन्ने उमेरमा तपाईँलाई जन्म दिएर होइन, तपाईँलाई कर्म दिएर तपाईँको लागि होइन दिनरात नभनिकन होइन हुन्छ नि लाइक गरेर के पसिना बगाएर होइन खुवाउनु भएको छ, लुवाउनु भएको छ, तपाईँलाई राम्रो शिक्षा दीक्षा दिनुभएको छ भने तपाईँको बुवा सबैभन्दा ठुलो भगवान् तपाईँले देख्नु भएको छैन। एकचोटि घरमा पुगेर हेर्नुहोस्, भगवान् भनेको बुवा र मम्मी हो। पाहाडको बाटो कुदाउनु गाह्रो है, बल्ल बल्ल पोखरी भन्ने ठाउँमा आइसक्यो। अनि त्यही हो, पोखरी बजार भन्ने ठाउँ छ है, त्यहाँ चाहिँ तपाईँहरूले खाजा नास्ताहरू खान सक्नुहुन्छ होइन। यता होटल लाइन छ, यसो तपाईँहरूलाई म जोड्दै जान्छु, तपाईँहरू कन्टिन्यू मेरो भिडियोमा चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु भनेर पनि चाहिँ तपाईँलाई रिक्वेस्ट पनि गरिरहेको छु। पोखरी बजार यस्तो रहेछ गाइज, पोखरी बजार है, सबै पाउँछ नि त, सेल सेल सब समोसा समोसा सब पाउँदो रहेछ होइन। रातो बाले अगाडि अगाडि छ, देखिदिएको है। सो अब त नजिकै पनि होला है, सो अब खासै टाढा छैन। तपाईँहरूलाई मैले चाहिँ होइन कन्टिन्यू यति मिहिनेत गरेर दुःख गरेर मैले भ्लग ल्याइरहेको छु है। प्लिज है, देखेर पनि नदेखे जस्तो गरेर चाहिँ नगइदिनु होला होइन। तपाईँहरूले चाहिँ होइन अब सब्सक्राइबरहरू हुनुहुन्छ, पुरानै हुनुहुन्छ भने उहाँहरूलाई त धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद होइन। प्रत्येक भिडियोलाई हेरिदिनुहोस् भन्छु म होइन। अनि राम्रो राम्रो कमेन्टहरू दिनुहोस्, अथवा के छ त्रुटि, के छ कमी कमजोरी, त्यो कुरालाई सच्याउने मौका दिनुहोस्। र न्यू जसले हेर्नु भएको छ नि, जसको नजरमा पहिलोचोटि परिरहेछ यो भिडियो, उहाँहरूलाई पनि नदेखे जस्तो गरेर चाहिँ होइन नगइदिनु भन्छु के। अब होइन तपाईँहरूले पनि आफ्नै साथी अथवा आफ्नै भाइ अथवा आफ्नै दाइ सम्झेर चाहिँ है लाइक हुन्छ नि, अब गर्दैछ है, हामीले सपोर्ट गर्नुपर्छ होइन। केही नगरे पनि मात्र सब्सक्राइब चाहिँ घन्टीमा गएर चाहिँ टक्कसँगले होइन बेल आइकनलाई थिचेर तपाईँहरूले चाहिँ सपोर्ट देखाउन सक्नुहुन्छ। त्यसरी तपाईँले सपोर्ट गर्नुभयो भने मैले चाहिँ फेरि आगामी दिनहरूमा चाहिँ फेरि नयाँ नयाँ भ्लगहरू के नयाँ नयाँ ठाउँको होइन विषयवस्तु छुट्टै अनि स्थान छुट्टै लिएर तपाईँहरूको माझमा चाहिँ म फेरि पनि आउँछु होइन। त्यो झोलुङ्गे पुल चाहिँ तर्नु नपर्ने भयो है। जोस् यहाँ अहिले चाहिँ राखिदिएको रहेछ पुल, यो कुनै टाइम खोल्छ क्यारे, कुनै टाइम फेरि राख्छ क्यारे खोलेर, कुनै दिन फेरि लाउँछ क्यारे होइन। यो मलाई त्यो सिस्टम थाहा भएन, तर पनि जस एक्सपिरियन्स गर्नु पाउने भएँ। अब यो के अरे पक्का पुलबाट भन्नाले झोलुङ्गे पुल पक्का त तरेको, तर रसुलो खोला तर्दाखेरि चाहिँ मैले प्रायः यो कोसिस तर्दाखेरि चाहिँ झोलुङ्गे पुलबाट तरेको थिएँ कि। अनि सो आज चाहिँ यो पक्का पुलबाट तर्दैछ होइन, कस्तो हुन्छ अब तपाईँहरूले पनि हेर्नु होइन। दृश्यगत रूपमा बाटो यस्तो छ, तपाईँहरू आउनुभयो भने चाहिँ टक्कसँगले बाटो कस्तो छ भन्ने कुरा चाहिँ टक्कसँगले भ्लगबाट हेर्न सक्नुहुन्छ होइन। दामी बनाउँदो रहेछ कि पुल त, ए कसम यो हो नि त पुल भनेको त। यो कहाँ कुन सिस्टमले कहाँको टेक्नोलोजी अपनाएर बनाउँदैछ यहाँ, बबाल छ है पुल है। ठिक छ टक्कसँगले होइन। अब निर्माण कार्य भइरहेछ, पुरै धुवा धुलो त अभियसली भइ नै हाल्छ होइन। ठुलो यो चाहिँ मुनि चाहिँ सानो छ, यो चाहिँ ठुलो बनाउँदो रहेछ यताबाट पक्का पुल। यो चाहिँ काम चलाउ के सानो छ नि त। बर्खाको टाइममा त यो त अनि खोलाले पुरै हानिदिँदो रहेछ, सबै डुबाइदिँदो रहेछ, अनि कहीँ हुन्छ त नि होइन। अब त्यही हो, अहिले खोला पर्दैन होइन, त्यही भएर चाहिँ अहिले चाहिँ यहाँबाट तर्न सकिँदो रहेछ। खोला बढेकोमा त कहाँ यो मैले कुदिरहेको बाटो पनि पुरै खोलाले सबै छेकिदिन्छ क्या यो उसले कोसीले होइन। त्यही हो तपाईँहरूलाई होइन। म आज चाहिँ अब होइन टक्कसँगले बुवासँग पनि अब लगभग भेट हुनुलाई अब 10 मिनट पनि छैन, बुवासँग भेट हुन्छ। भेटिसकेपछि म तपाईँहरूलाई मजाले। फाइनली बल्ल तल्ल रसुवा आइपुग्यो है। रसुवा पारी छौँ हामी चाहिँ अहिले। म भनौँ न, भाइले चाहिँ पाहाडबाट पुऱ्याउन आएको थियो बालाई, आपालाई। हामी भर्खर भर्खर अहिले भर्खर आइपुग्यौँ। सो तपाईँहरूलाई चाहिँ अब यसपछि चाहिँ क्रमबद्ध भ्लग ल्याउँछु है। यता हेर्नु न। अनि यात्रा कस्तो भयो आपा हजुर?
कस्तो भयो? राम्रो भयो नि।
हाम्रो भाइले लिएको है।
यात्रा बब्बाल छ, बब्बाल यात्रा।
से हाई भन्नु न भाइ, हाई।
हाई।
फाइनली सबै हामी भेट भइसक्यो। अब यहाँदेखि चाहिँ हाम्रो यात्रा दुईपट्टि हुन्छ है। भाइको यात्रा मासतिर सिम्पानी हुँदै खोटाङ हुन्छ भने हाम्रो यात्रा साप्सु हुँदै हलेसीसम्म हुन्छ होइन।
साप्सु हुँदै हलेसी।
अब खासै अफरोड कुदाइरहने बानी चाहिँ होइन। अब आँट कसेर आयो यहाँसम्म चाहिँ अलिअलि जिउ दुखिरहेछ। अब अझै कति भाइ कति लाग्ला यहाँदेखि?
लाग्छ 3 घन्टा जति।
3 घन्टामा पुगिन्छ हामी। फाइनली हामी चाहिँ यो रेग्मीटारको उकालोमा फसिसकेका छौँ है, फसिरहेको छौँ। हामी चाहिँ रसुवा घाट अनि चुइचुमा दिप्रिङ रमाइलो हुँदै रेग्मीटारको यो उकालोमा छौँ। बाटो चाहिँ निकै गाह्रो रहेछ है, सबै सब के भन्छ अरे यो धुलै धुलो होइन, गाह्रो गाह्रो रहेछ बाटोहरू चाहिँ। जे होस् अघिसम्म पिच हाँकिरहेको अफरोड भए पनि राम्रै थियो, अब अहिले भने गाह्रो भयो होइन। सो यात्रा गर्न गाह्रो छ है हजुर हो। लो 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 ओ जय शिव शङ्कर भोलेनाथ, जय शम्भु कैलाशपति।
तपाईँहरू के गाईघाटदेखि आउनुभयो?
हो, टडक टडक बेहाल अवस्था है।
हजुर। आन्दोलन कतिको छ?
आन्दोलन त गरेको छैन,
छैन है, जान मिल्छ होइन?
जानुहुन्छ ल अब जाउँ न, गाडी आउँछ छिटो।
कसरी जान्छ गाडी? आइगयो नि गाडी।
बाटो यस्तो रहेछ है, धुलै धुलो, ज्यादा धुलो होइन। अब त्यही हो, अनि ट्रक पनि टक्कसँगले पल्टिदिरहेछ होइन। बाटो पुरै अप्ठ्यारो चाहिँ रहेछ है। अब धुलोले गर्दाखेरि अलिकति कहाँ कता के हो खोल्सा खाल्सी त्यो देखिँदैन रहेछ, कुना काप्छ। अनि त्यही भएर चाहिँ अनि गाडी ट्रक पनि पल्टेछ है। अब दुई पाङ्ग्रेको भर हुँदैन भने हेर्नु त चार पाङ्ग्रे पनि पल्टिरहेको छ। सो पछाडि हामीसँग चाहिँ होइन कम्पिटिसनमा आइरहेछ क्या, जिप भन्नाले पनि जानुपर्ने गन्तव्य त्यही हो, त्यही भएर पछ्याइरहेछ होइन। अनि हामी चाहिँ अगाडि भाग पल्टेर किनभने धुलै धुलो खुवाउँछ नि त जिपले, त्यो धुलो त्यसले धेरै धुलो उडाउँछ क्या, त्यही भएर निकै भागिरहेको छौँ, पछ्याइरहेको। बुइपा आइसक्यौँ है, धेरै गाह्रो रहेछ है, हात पनि यस्तो भइसक्यो, यस्तो भयो। बुइपा बसेरी है, बुइपा आइपुग्यौँ। अब यसमा अब बुइपामा चाहिँ बसेर टक्कसँगले खाजा साजा के के हुन्छ, चिसो खाजा के के हुन्छ होइन, खाइवरी जान्छौँ होइन। अनि बाटो चाहिँ कता हो, यता माथितिर होला ब्रदर। यो हलेसी कुन बाटो, यो दुईवटा छ बाटो, कता हो? दुइटै भन्नाले कुन बाटो राम्रो छ अलिक?
सिधा।
ए कुन ठाउँ अरे अब यो अर्खौले र के अरे?
अर्कोले।
अर्खौले र अलिक पर तपाईँलाई पनि देखाउनु न।
अर्कोले बिजुले हुँदै अब तोयामा खेमाको मन्दिर आउँदैछ।
तोयामा खेमाको मन्दिर आइसकेपछि चाहिँ हामीले हलेसी मन्दिर प्रस्थान गर्नेछौँ। बाटो चाहिँ एकदम राम्रो रहेछ है, भन्नाले यो हामीले धेरै किलोमिटर हिँडिसकेपछि रेग्मीटारको पुरै उकालो हानिसकेपछि अनि बल्ल बल्ल यो जुन यो चाहिँ हलेसी मन्दिरकै कारणले पनि पिच भएको होला यार। अनि मेरो चाहिँ पहिलोचोटि हो होइन हलेसी आएको। अनि त्यही हो, अब सबै मजाले घुमेर डिटेलमा सबै म तपाईँहरूलाई देखाउँछु होइन। जो जसले म जस्तो आउनु भएको छैन होइन, जो कोही र आउनु भएकोहरूलाई चाहिँ फेरि त्यो सम्झना स्वरूप फेरि हुन्छ के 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 चाहिँ त्यहाँ परिवर्तन भयो भनेर होइन। अब हलेसी महादेव थान भनेको चाहिँ नि होइन, अब हलेसी चाहिँ भनेको महादेव थानको मुख्य एउटा चाहिँ सत्यता खेलेको ठाउँ हो। त्यही भएर सबैजना तीर्थयात्रीहरू बाटोमा पनि धेरैलाई देखाएको थियौँ हामीले, गाडीमा पनि त्यति नै आइरहनु भएको छ भने बाइकहरूमा पनि त्यति नै आइरहनु भएको छ। तपाईँहरू पनि होइन अर्खौले भन्ने ठाउँ बल्ल आयो, अगाडि देखाइदिनु त, अब उता देखाइदिनु अर्खौले आयो।
अर्कोले।
अब के अरे यहाँ के हलेसी मन्दिर किन आउनुपर्छ भनेर भन्नु त, यता तपाईँलाई देखाएर।
हलेसी मन्दिर चाहिँ एउटा देवको देव महादेव महाशिव प्रभुको पहिला सत्ययुगमा उहाँ चाहिँ त्यहाँ खेल खेलानी गर्नुभएको हुँदाखेरि महारुद्र महाअग्निमाता महाप्रभु भगवान् ईश्वर देवाधिदेव महादेवको सत्ययुगमा त्यो ठाउँमा चाहिँ खेल खेलानी गर्नुभएको हुनाले हामी घोर कलियुगमा पनि हामी त्यो ठाउँमा ध्यान तपस्या गर्ने लागि पापपन्थी जन्मको सफल होस्, मानव जीवनको के कारण मानिस हामी जन्म्यौँ अनि हामी के लिएर जान्छौँ भन्ने एउटा सत्य लिएर जाने रहेछौँ। र त्यो सत्यताको लागि एउटा सत्य के हो त्यसको महसुस गर्नको लागि हामी हलेसी मन्दिरतिर प्रस्थान गरिरहेछौँ। हामी बाउ छोरा।
हामी हलेसीको प्राङ्गणमा आइसक्यौँ। जस यात्रा सुरु सुरुमा अप्ठ्यारो भए तापनि पछि पछि एकदम रमाइलो भयो होइन। अब त्यही हो, भोलिको दिन शिवरात्रि छ, सबैजनालाई थाहै छ होइन। अनि आज चाहिँ हामी बाउ छोरा टक्कसँगले हलेसी मन्दिरको दर्शन गर्न आयौँ। मैले होइन यसरी अचानक प्लानिङ हुन्छ अनि म हलेसी मन्दिर घुम्न आउँछु, दर्शन गर्न आउँछु भनेर मैले सोचेकै थिइनँ। अब जो जे हुन्छ राम्रोको लागि हुन्छ भन्छ होइन, वेट धैर्यता चाहिँ गर्नुपर्छ, वेटिङ गर्नुपर्छ भनेर भनेको भनाइ साँच्चै नै हो, मलाई त्यो लाग्यो होइन। अनि एकैचोटि अचानक होइन बिहानै अनि आपाले डिसिजन गर होइन, ल आइज अब जानुपर्छ भनेर भन्नुभयो होइन। म चाहिँ भनेको 17 गते नै आउँछु अनि त्यसबाट तपाईँलाई अनि 18 गते फर्किने भनेर भनेको थियो। नभन्दै 17 के अरे 16 गते, आज 16 गते होइन, 16 गते नै होइन आएँ होइन। सो अब महादेव होइन, हामी हिन्दू राष्ट्र भनेको नेपाल भनेको हिन्दू राष्ट्र हो होइन। अनि हिन्दूले मान्ने भनेको सबैभन्दा ठुलो देवता भनेकै महादेव हो होइन। नामै महादेव भनेको नामै काफी भन्ने जस्तो देवको पनि महादेव के सबै भगवान्ले चाहिँ एउटा चाहिँ नि भगवान् मानेको एउटा होइन। कस्तो राम्रो दृश्य हेर्नु ल है, लाइक हेर्नु त है कस्तो राम्रो छ होइन। म सबै तपाईँहरूलाई त्यो नजिक गएर पनि भिजिट गराउँछु। जस सो अहिले चाहिँ म लाइक हुन्छ नि मनमा खुसी, यति धेरै खुसी छु कि म है प्रत्यक्ष रूपमा मैले होइन हेर्नु पाइरहेको छु, देख्न पाइरहेको छु। म चाहिँ होइन धेरै नै मन थियो आउनको लागि, सो आउनलाई म पाएकै थिइनँ होइन, टाइमिङ नै मिलेको थिएन नि मेरो होइन, त्यही भएर म आउनु पाइनँ होइन। अहिले चाहिँ आफै स्वयं आइरहेको छु है, अनि सबैतिर होइन आफ्नै आँखाले होइन देखिरहेको छु, एकदम खुसी लाग्छ मलाई। अब हामी कतातिर छ अब खाजा खाने होला नि होइन, भोक भोक लागिरहेछ। अब कहाँदेखि स्टार्ट हुन्छ अब मन्दिर? ए यो मन्दिर। सो अनि हामी खाजासाजा खान्छौँ, अनि खाजा खाएर अनि भोलिको लागि सबैजना आइसक्नु भएको रहेछ, तीर्थालु भक्तजनहरू पनि होइन। ओ good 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 good. ल फाइनली हलेसीको टार्गेट थियो गाईगेटबाट पुरा भयो। सबैजना तीर्थालु भक्तजनहरू चाहिँ आइसक्नु भएको रहेछ भोलिको लागि। अब बाबाहरू कता कता हुनुहुन्छ नि सबैजनाको खिच्नुपर्छ फोटो भिडियो। बाइकलाई चाहिँ कता राखिदिने साइड? यो बाइकलाई कता राखिदिनु? ऊ त्यहाँ राख्दा हुन्छ, ऊ त्यहाँ राख्दा हुन्छ हजुर। उहाँहरू पनि भर्खर, उहाँहरू पनि उनी होला। अनि अहिले नै जाने र भोलि जाने होइन?